हाम्रो यस च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई पुनः धेरै धेरै स्वागत तथा लसो टस्तिले नमस्कार। निकै दिनको अन्तरालपछि फेरि जोडिएको छु, किनकि बुद्ध शान्त राष्ट्र नेपाल जनजागरण अभियानमा जुटिरहेका छौँ, जसले गर्दाखेरि अत्यन्तै व्यस्तताका बावजुद निरन्तर भिडियोहरू ल्याउन सकेन। त्यसको लागि यहाँहरू सम्पूर्णमा क्षमा प्रायश्चित पनि भन्न चाहन्छु। यति भन्दै फेरि सरसर्ती 4 दिनको एउटै भिडियोमा योग फलको बारेमा जानकारीमूलक विषयलाई यहाँहरूमाझ राख्न गइरहेको छु। आशा छ यस भिडियोले यहाँहरूलाई आध्यात्मिक लाभ पुग्नेछ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ व्यक्तित्व हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोड्न नभुल्नुहोला। त्यसैगरी लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। अब प्रारम्भ गरौँ। 2082 साउन 30 गते शुक्रबार, तदनुसार अगस्त 15 तारिक पर्दछ। टिबेटन छैटौँ महिनाको 22 गते पर्दछ। छेबनिसु नि है, 22 तारिक 22 गते पर्दछ। सप्तमीको दिन पनि हो र अग्नि र सर्ववर्गको दिन पनि पर्यो। योग फल चाहिँ मित्र बन्धुहरू, यो दिनमा सलुङ भन्ने योग परेको छ। स भनेको माटो, लुङ भनेको वायु, माटो र वायुको योग भयो। अब माटो र वायुको योग हुँदा कस्तो खालको परिणाम प्राप्त हुन्छ भन्दा सलुङ ठेवा मिथुन ज्योर भन्छ क्या। माटो र वायुको योग भयो भने चाहिँ यो मिथुन भनेको प्रतिकूलको है, प्रतिकूलको योग हो। अनि प्रतिकूलको योग भएको कारणले सेनोर्जे भन्छ। भोजन धनहरू चाहिँ एकदमै घटेर जाने, सिद्धिएर जाने, नाश भएर जाने भएको कारणले यो राम्रो योग होइन। यो दिनमा चिन्ह चाहिँ छोङ भन्ने चिन्ह परेको रहेछ। छोङ भन्ने पर्दाखेरि चाहिँ हामीले नयाँ व्यापार व्यवसायहरू चाहिँ बिल्कुल गर्न राम्रो हुँदैन है। यो दिनमा केस काट्न चाहिँ हुन्छ कि हुँदैन, त्यसको बारेमा चाहिँ यो दिनमा केस काट्यो भने चाहिँ गोप्य वस्तु प्राप्त हुने अनि तीर्थ शान्त हुने हुन्छ रे। भनेपछि केस काट्न चाहिँ नराम्रो छैन, राम्रै रहेछ। दोस्रोमा 2082 साउन 31 गते शनिबार, तदनुसार अगस्त 16 तारिक टिबेटन छैटौँ महिनाको 23 गते अष्टमीको दिन पनि पर्छ भने यो दिनमा जमिन धातु र घोडा वर्गको दिन पनि पर्दछ। यो फल चाहिँ यो दिनमा सामे भन्ने परेको रहेछ। मित्रबन्धुहरू, सामे, सा भनेको माटो, मे भनेको अग्नि र माटो र अग्निको योग हुँदाखेरि चाहिँ सेर्पे ज्योर भन्ने परिणाम हुन्छ, त्यस्तो फल दिन्छ। सेर्पे भनेको चाहिँ एकदम जलनको योग, जल्ने योग है। अब जल्ने योग परेपछि चाहिँ हजुरको धुवाल के भन्छ क्या, फेरि दुःख उत्पन्न हुन्छ भन्छ। यसको परिणाम चाहिँ दुःख उत्पन्न हुने भएको कारणले यो राम्रो योग होइन। चिन्ह चाहिँ यो दिनमा मेला भन्ने परेको रहेछ। मेला भनेको अग्नि देवाको पूजा गर्नको लागि एकदम फेरि तपाईँको योग्य। अनि बु भन्ने पनि परेको रहेछ। बु भन्ने पर्दाखेरि चाहिँ बालबच्चाको न्वारन गर्ने, पास्नी गर्ने, अन्नप्रसान गर्ने, वर्तमान छेवार गर्ने लगायतका कार्यहरू गतिविधिहरू चाहिँ गर्नु बिल्कुल मिल्दैन बु चिन्ह परेको दिनमा। केस काट्न चाहिँ यो दिनमा के रहेछ त भन्दाखेरि राम्रो छ अरे। यो दिनमा केस काट्यो भने भद्रगमन राम्रो भएर आउँछ भनेर बताएको छ। त्यसरी नै तपाईँको 2082 भदौ 1 गते आइतबार, तदनुसार अगस्त 17 तारिक पर्दछ। टिबेटन छैटौँ महिनाको 24 गते नवमीको दिन पनि हो। फलाम धातु र भेड वर्गको दिन पनि पर्दछ। यो दिनको योग फल चाहिँ मेङ्गी भन्ने योग परेको रहेछ। दर्शक महानुभावहरू, मेङ्गी भनेको दुईटा आगोको योग। अब दुई आगोको अग्निको योग हुँदाखेरि चाहिँ यो चाहिँ राम्रो मानिन्छ है। अब फेलग्युर जोर भन्छ। फेलग्युर भनेको वृद्धिको हैन, योग हो, यो बढेर जाने योग हो। बढेर जाने योग भएपछि यसले परिणाम चाहिँ सेगोइङे भन्छ। लाउने, खाने, भोजनका कुरा, यी वस्त्रका कुराहरू चाहिँ तपाईँको प्रशस्त मात्रामा चाहिँ लाभ हुने भएको कारणले यो दुईटा अग्निको योग पनि राम्रो नै मानिन्छ। यो दिनमा चिन्ह चाहिँ बक भन्ने परेको रहेछ। बक भन्ने चिन्ह पर्दाखेरि विवाहको कार्य गर्नु मिल्दैन है। बुहारी भित्राउने, जन्ती जाने लगायतका विवाहको गतिविधिको कार्यहरू चाहिँ बक भन्ने परेको दिनमा गर्नु मिल्दैन। केस काट्न चाहिँ के रहेछ त? राम्रो छ भनेर भन्छ है। यो दिनमा केस काट्यो भने चाहिँ हजुरको आँखा तेज हुन्छ भनेर बताएको रहेछ। त्यसरी नै 2082 भदौ 2 गते सोमबार तदनुसार अगस्त 18 तारिक पर्दछ। टिबेटन छैटौँ महिनाको 25 गते दशमीको दिन पनि पर्यो। शुक्ल पक्षको दशमी, कृष्ण पक्षको दशमी गरी दशमी महिनामा दुई पटक पर्न आउँछ, दुईटा दशमी। यो दशमी को दशमी चाहिँ यसलाई चाहिँ डाकिनीको तिथि भनेर भनिन्छ है। अर्को शुक्ल पक्षको दशमी चाहिँ गुरु रिम्पोछेको तिथि। त्यो भए हुनाले यो दशमीहरू दुई प्रकारको दशमीहरू हुन्छ भनेर जान्न जरुरी हुन्छ। र यो दिन जल धातु र बाँदर वर्गको दिन पनि परेको छ। यो फल चाहिँ यो दिनमा सछु भन्ने परेको रहेछ। स भनेको माटो, छु भनेको जल। अब माटो र जलको चाहिँ ट्याक्का तपाईँको योग भयो भने अब यसको परिणाम चाहिँ कस्तो हुन्छ होला भन्दाखेरि यो अघि सुरुमा मैले बताए जस्तै यो अप्रियको अथवा प्रतिकूलताको योग हो। यो प्रतिकूलको योग भएको कारणले भोजन धनहरू नाश भएर जाने हुन्छ। चिन्ह चाहिँ यो दिनमा डाकिनीको चिन्ह परेको छ, किनकि डाकिनीको दिवस भएको कारणले सकभर हामीले डाकिनी पूजा गर्न अत्यन्त जरुरी हुन्छ। जस्तै अब च्योतको पूजा गर्ने, डाकिनीहरूको पूजा गर्ने, यस्तो खालको पूजापाठ गरेको खण्डमा धेरै छिटो तपाईँको सिद्धि प्राप्त भएर जानेछ हैन। ज्ञान सिद्धि, कामना सिद्धि, कार्य सिद्धि जस्ता सिद्धिहरू चाहिँ शीघ्र प्राप्त हुने भएकोले यो तिथि चाहिँ अत्यन्तै महत्त्वपूर्ण तिथि हो भनेर हामीले बुझ्नुपर्छ। अनि मेला पनि परेको रहेछ, अग्नि पूजा गर्नको लागि योग्य दिन। अनि ङेन भन्ने पनि परेको रहेछ। ङेन भन्ने पर्दाखेरि चाहिँ आफन्तहरू जम्मा भएर भोज भत्यार गर्न नहुने दिन भनेर बुझ्नुपर्छ। यस प्रकारले हामीले बुझ्नुपर्छ। र अनि केस काट्न चाहिँ यो दिनमा के रहेछ त भन्दा नराम्रो भनेर बताएको रहेछ। फेरि यो दिनमा केस काट्यो भने ज्वरोको सम्भावना हुने भएको कारणले केस चाहिँ सकभर काट्नु भएन गरी मैले सरसर्ती फेरि यहाँहरूलाई यस प्रकारको भिडियो प्रस्तुत गरेँ। पुनः अर्को सन्देशमूलक भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम।